विपक्षी भनेको जनतामा गएको हुन पर्छ अनि विपक्षीले जहिले पनि जनताको कुरालाई अगाडि सारेको हुन पर्छ। हामी विपक्ष हुँदा कसरी काम गर्थ्यौँ धेरैले देख्नु भएको होला, यहाँ धेरैजना त होला नि। त्यति बेला एसडीएफ पार्टीको सरकारको उच्च स्थानमा बस्ने तपाईँहरू यहाँ हुनुहुन्छ नि कतिजना, होइन? त्यति बेला म विपक्षमा थिएँ, भोसला सर विपक्षमा थियो, मिलन सर विपक्षमा थियो, पुलपुल आज्ञा विपक्षमा थियो, यहाँ सीएलसी प्रेसिडेन्ट टेङ्गालाज्यू आज जतिको कडा विपक्षमा हुँदा योभन्दा डबल कडा थियो, बुझिहाल्नुहोस् कस्तो थियो होला। विकास बस्नेत भाइ विपक्षमा हुँदा कस्तो थियो बुझिहाल्नु भयो होला। हामी चाहिँ विपक्षमा जाँदा केवल फेसबुकमा मात्र बोल्थेनौँ, तर जनताकोमा गएर उनीहरूले भोगेको समस्याको समाधान गर्थ्यौँ। धेरैवटा उदाहरण छ, यहाँ बताउँदा ढिलो हुन्छ। तर अहिलेको विपक्षी पार्टीहरू उनीहरू जनताको निम्ति विपक्ष बनेर आवाज उठाइरहेका छैनन्, तर उनीहरूले आफ्नै कुण्ठालाई, आफ्नै फ्रस्ट्रेसनलाई, आफ्नै महत्वाकांक्षा पुरा नभएको दुखेसोलाई उनीहरूले माइकमा आज ओकोलिरहेका छन्। अनि हेर्नुहोस्, हामी एउटा प्रजातान्त्रिक, सभ्य अनि शिक्षित समाजमा बाँच्छौँ। अब यो समाज हिजोको रहेन नि पुल्ठो बाल्ने, अब यो समाज हिजोको समाज रहेन नि सिटा बालेर हामी छिमेकीको घरमा जाने। यो शिक्षाले उज्यालो भएको समाज हो, सभ्यताले हामी माथि पुगेको समाज हो। आज यस्तो सुशील सभ्य समाजमा हिजो मात्र विपक्षी पार्टीले आफ्नो स्थापना दिवसमा बोलेको भाषणको शब्दहरू सुन्नुहोस् त। ढुङ्गे जमानामा, स्टोन एजमा बोलेको शब्दहरू बोल्दैछन् उनीहरूले। जति बेला शिक्षा थिएन, जति बेला सभ्यताको गन्ध सुगन्ध हामीले थाहा पाएका थिएनौँ, त्यति बेला बोलिने कुराहरूले आज उनीहरूले मनको कुण्ठा, उनीहरूको डिप्रेसनलाई, उनीहरूको फ्रस्ट्रेसनलाई निकालिरहेका छन्। अनि जनताले चुनेको, भोट लगाएर मुख्यमन्त्री बनेको मुख्यमन्त्रीलाई आज अति नै अपमानित, तल्लो स्तरको शब्दहरू लगाएर गाली गर्ने काम गरेका छन्। आज सम्पूर्ण सिक्किमे शिक्षित जमातको तर्फबाट हिजोको सभामा मात्र विपक्षी पार्टीहरूले बोलेको ती अमर्यादित, असंवैधानिक, अति नै नीच स्तरको शब्द अनि उनीहरूको वाक्यहरूको म यहाँ जोरदार कन्डेम गर्छु, म जोरदार खण्डन गर्छौँ। राजनीति यस्तो नीच चिज होइन। सबै नीतिहरूको निर्माण गर्ने राजनीति भनेको सबैभन्दा सुशील हुनुपर्छ, सबैभन्दा सभ्य हुनुपर्छ। तर आज सबै नीतिहरूको माओनीति राजनीतिको मञ्चलाई उनीहरूले आफ्नो दुखेसो पोख्ने अनि सुरुवाल मुतुवा जस्तो शब्द लगाएर राजनीतिको मर्यादालाई नै उनीहरूले नीच बनाएका छन्। आज म उनीहरूलाई यस्तो खालको राजनीति नगर्ने अनि सिक्किमको समाजलाई यति साह्रो लज्जित नतुलाइदिने म बिन्ती गर्न चाहन्छु। सोसियल मिडियामा जब यो नेपाली शब्द सुरुवाल मुतुवा सिक्किम सँगसँगै अन्य नेपाली भाषा बुझ्ने राज्य र देशहरूले हेर्छ, सिक्किमको राजनीतिज्ञहरूको स्तर कति तल्लो स्तरको देख्छ भन्नुहोस् त, कति तल्लो स्तरको देख्छ? के सिक्किममा हामी के यति तल्लो स्तरको मानिसहरू बाँच्छौँ र? कि यति तल्लो स्तरको शिक्षा हाम्रो छ र? प्रजातन्त्रमा आलोचना गर्न पाइन्छ, प्रजातन्त्रमा गलत कामहरूको विरोध गर्न सकिन्छ। मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक, चेयरम्यान, ओएसडी, पोलिटिकल सेक्रेटरी सबको आलोचना गर्न पाइन्छ। तर आलोचना गर्दा विपक्षी पार्टीले दुईवटा मान्यतालाई बुझेको हुन पर्छ। एउटा चाहिँ हो आलोचना गर्दा प्रमाण लिएर गर्न पर्छ, प्रमाण देखाउन पर्छ। मैले आलोचना गर्नुको, मैले विरोध गर्नुको कारण यो हो भनेर ब्ल्याक एन्ड व्हाइट प्रमाण देखाउन पर्छ, एउटा मान्यता। अनि अर्को चाहिँ सभ्य अनि सुशील समाजमा सभ्य अनि सुशील शब्दहरूले आलोचना गर्न पर्छ। यस्तो तल्लो स्तरको आलोचनाले आज केवल राजनीतिज्ञको मात्र होइन, तर सिक्किमको सम्पूर्ण जनताको नै बदनाम हुने गर्छ र उनीहरूलाई यहाँबाट यो शिक्षा लिने म बिन्ती गर्न चाहन्छु।